नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा एन्ड्रोइड मोबाइल सम्बन्धी नयाँ टिप्स लिएर आइसकेको छु। तपाईहरुलाई यो टिप्स निकै नै फलदायक र निकै नै उपलब्धिपूर्ण हुने मैले विश्वास लिएको छु। यो टिप्स तपाईले जान्नुभयो भने तपाईले अब तपाईको फेसबुक भनौँ अथवा सोसल नेटवर्कमा 3D इफेक्टको फोटो डाल्न सक्नुहुन्छ अथवा राख्न सक्नुहुन्छ। यदि तपाई एन्ड्रोइड प्रयोगकर्ता हुनुहुन्छ, तपाईको एन्ड्रोइडमा यो चाहिँ 3D photo बनाउने तरिका त आइफोनमा सजिलै 3D को अप्सन देखाउँछ फेसबुकमा, तर एन्ड्रोइड मोबाइलमा भने 3D को इफेक्ट नदेखाउन पनि सक्छ, देखाउँदैन। यो चाहिँ पुरै एन्ड्रोइड मोबाइलको लागि यसले चाहिँ सर्भिस दिएको छैन फेसबुकले। त्यसकारणले आज म तपाईले तपाईको फेसबुकमा कसरी 3D मा फोटो राख्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। सुरुमा साथीहरू तपाईको यहाँनिर फेसबुक खोल्नुहोस्। फेसबुक खोलिसकेपछि अब यहाँनिर चाहिँ तपाईले चाहिँ जहाँबाट तपाईले फोटो डायल गर्नुहुन्छ, जस्तै यहाँनिर चाहिँ म क्लिक गर्छु, वाट्स your mind भन्नेमा क्लिक गर्छु। यहाँनिर क्लिक गरेपछि तपाईले यहाँनिर स्क्रोल गर्नुहोस्। यहाँनिर तपाईले चाहिँ 3D camera अथवा 3D photo देखायो भने तपाईले सजिलै के गर्न सक्नुहुन्छ, 3D photo upload गर्न सक्नुहुन्छ। त्यो 3D फोटोजमा क्लिक गरेर तपाईले के गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। तर यहाँनिर मेरोमा चाहिँ के छ भन्दा साथीहरू, 3D photos भन्ने कहीँनिर देखाएको छैन। फोटो छ, ट्याग छ, फिलिङ एक्टिभिटी छ, चेक इन छ, लाइभ छ, क्यामेरा छ, क्यामेराबाट डाइरेक्ट फोटो छ, ब्याकग्राउन्ड कलर छ, जिप छ, आस्क रेकमेन्डेसन छ, वाच पार्टी छ, तर यहाँनिर 3D फोटोजको अप्सन छैन। अब साथीहरू तपाईँको मोबाइलमा पनि यस्तै हुनसक्छ। एन्ड्रोइड मोबाइलमा, आइफोनमा चाहिँ यो 3D option सजिलै देखिन्छ, तर एन्ड्रोइड मोबाइलमा यो नहुन सक्छ। त्यसकारणले आज म यो स्मार्टफोनको स्मार्ट टिप्स बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। यसको लागि तपाईँहरूले साथीहरू केही गर्नु पर्दैन, सिम्पली तपाईँले आफ्नो मोबाइलमा एउटा एप डाउनलोड गरिदिनुहोस्। त्यो एपबाट तपाईँले 3D इफेक्टको फोटो कन्भर्ट गरिदिनुहोस्, त्यसपछि त्यसलाई सहजै अपलोड गरिदिनुहोस्। त्यसको लागि सिम्पली तरिकाले के गर्नुहोस्, प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर अब यहाँनिर 3D इफेक्टका चाहिँ फोटोहरू बनाउने अनेक थरीका चाहिँ एपहरू छन्। ती एपहरू थर्ड पार्टी एपहरू छन्, ती चाहिँ तपाईँको मोबाइलमा काम गर्न पनि सक्छ, नगर्न पनि सक्छ। एपले कामभन्दा बढी विज्ञापन पनि गरेका हुन सक्छन्, धेरै आफ्नो फाइदाका लागि बनाएका एपहरू छन्। तर तपाईँले त्यो मध्येमा पनि तपाईँले एउटा उत्कृष्ट कुन हो त नि भनेर छान्नको लागि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईँले छानेर मात्रै हुँदैन, मैले यहाँनिर नाम भन्छु, नाम भनेपछि वा यसले नाम भनिदिइहाल्यो, म यसलाई डाउनलोड गर्छु, इन्स्टल गर्छु, मेरो काम तमाम भन्ने तपाईँले सोच्नु भएको छ भने पनि त्यो तपाईँको लागि गलत साबित हुन पनि सक्छ, किनकि यहाँनिर केही सेटिङहरू पनि गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। सुरुमा अब तपाईँले यहाँनिर चाहिँ के गर्नु साथीहरू, एउटा चाहिँ यो एप छ, तपाईँले यहाँनिर चाहिँ Luxury Pics 3D photos creator early the axis भन्ने यो छ, यसलाई डाउनलोड गर्नुहोला। यसको रेटिङ पनि राम्रो छ, कमेन्टहरू पनि निकै राम्रोहरू यहाँनिर आएको छ। यसको चाहिँ झन्डै तपाईँको चाहिँ 100 केले चाहिँ यसलाई डाउनलोड गरिएको राखेका छन्, त्यही भएर मैले चाहिँ यसलाई पनि युज गरेको छु साथीहरू। यसलाई के गर्नुहोस्, अब सिम्पली डाउनलोड गरिसकेपछि अब यहाँनिरबाट ओपन गर्नुहोस्। अब ओपन गरिसकेपछि अब 3D photo कसरी बनाउने त भन्ने कुरा तपाईँहरूलाई जान्नुपर्ने हुन्छ। अब यो त डाउनलोड गरियो, एप त डाउनलोड भयो, आफ्नो मोबाइलमा इन्स्टल पनि गरियो। अब यसबाट 3D photo कसरी बनाउने त, 3D इफेक्टिभको फोटो कसरी बनाउने र आफ्नो फेसबुकमा कसरी सेयर गर्ने त्यसको बारेमा जानकारी गर्नुपर्छ। अब यहाँनिरबाट साथीहरू अब तपाईँले बनाएको 3D photo केमा सेयर गर्न चाहनुभएको छ, मेल थ्रु हुन्छ कि साइन इन फेसबुक हो कि अथवा साइन इन गुगल हो कि अब केबाट गर्न चाहनुहुन्छ, त्यसलाई चाहिँ तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ, कनेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म चाहिँ फेसबुकमा 3D photo हाल्न चाहन्छु, त्यस कारणले मैले यहाँनिर के गरेँ, 3D मा क्लिक गर्छु। अब फेसबुकको चाहिँ अब यो उयसमा गर्छु। अब यसलाई म के गर्छु, कन्टिन्युजमै गरिदिन्छु। अब तपाईँले पनि त्यसरी नै के गरिदिनुहोस्, कन्टिन्युज गरिदिनुहोस्। कन्टिन्युज गरिसकेपछि साथीहरू अब यहाँनिरबाट अब तपाईँले के हुन्छ भन्दाखेरि तपाईँको 3D photo अब यहाँनिर काम गर्छ। अब हामीले चाहिँ 3D photo के गर्नुपर्छ, बनाउनुपर्छ। 3D photo बनाउनको लागि अब 3D photo बनाउनको लागि अब हामीले सिम्पली यहाँनिरबाट अब एउटा पपअप बक्सबाट अब हामीले यहाँबाट 3D photo के गर्ने, चुज गर्ने। अब यहाँनिर साथीहरू महत्त्वपूर्ण कुरा यहाँनिर के छ भन्दाखेरि तल तपाईँले चाहिँ क्यामेराको आइकन देखाउनु भएको छ, यहाँ एउटा सानो मेन आइकन छ, यहाँनिर यतापट्टि चारवटा बक्स भएको छ। अब यहाँनिर यी चारवटाबाट तपाईँले के छुटाउनुपर्छ भने यो क्यामेराबाट डाइरेक्ट क्यामेराको फोटो खिच्छ, तपाईँको यताबाट यसले चुज गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिरबाट चुज गर्छु। अब यहाँनिरबाट मेरो 3D photo कहाँ छ, यहाँ माथि पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिरबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ।
अब यहाँनिरबाट तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि आफ्नो फोटो यहाँनिरबाट के गर्नुहोस्, इम्पोर्ट गर्नुहोस्। अब यहाँनिर तपाईँको डेस्कटपमा भएका फोटोमध्येबाट एउटा फोटो के गर्नुहोस् भन्दाखेरि चुज गर्नुहोस्। जुन फोटो तपाईँको लागि बनाउन चाहनुभएको छ त्यही फोटो यहाँनिरबाट चुज गर्नुहोस्। जस्तै यहाँनिरबाट म एउटा सिम्पली एउटा फोटो चुज गर्छु, तपाईँहरूलाई देखाउँछु र त्यसलाई 3D मा देखाउँछु र त्यसलाई मैले फेसबुकमा अपलोड गरेर फेसबुकमा पनि तपाईँलाई त्यो 3D इफेक्टको फोटो तपाईँलाई म देखाउँछु प्रुफका साथ। त्यस कारणले तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जस्तै अब यहाँनिर चाहिँ मैले एउटा फोटो चुज गरिहालेँ साथीहरू। अब चाहिँ यहाँनिर चाहिँ अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि साथीहरू सिम्पली अब यहाँनिर चाहिँ गरिसकेपछि अब चाहिँ 3D import गर्नुपर्ने हुन्छ। यहाँनिर त हामीसँग 3D photo त मैले बनाएको छैन। अब यहाँनिर मैले त बनाउनेवाला छु। अब यहाँनिर अब यसमा चाहिँ मैले सेयर गर्नेवाला छु। अब त्यसको लागि त अब मैले के गर्नुपर्छ, यहाँनिरबाट 3D photo choose गर्ने हो। अब त्यसको लागि त म आफ्नै फोटो बनाउनु छ। त्यस कारणले अब यहाँनिरबाट चाहिँ के गर्नु पर्यो, 3D फोटोहरू के गर्नु पर्यो, चुज गर्नु पर्यो। यहाँनिरबाट अब 3D photo choose गर्ने अथवा 3D photo बनाउनका लागि तपाईँलाई कुन फोटो 3D बनाउने हो त्यो फोटो तपाईँले के गर्नुहोस्, यहाँबाट सिम्पली तरिकाले चुज गर्नुहोस्। चुज गरिसकेपछि अब तपाईँको यहाँनिरबाट के हुन्छ, फोटो चाहिँ 3D मा कन्भर्ट गर्नको लागि केही प्रोसेसहरू छन्, ती प्रोसेसहरू तपाईँले गर्नुपर्ने हुन्छ। अब यहाँनिरबाट साथीहरू तपाईँले अब के गर्न सक्नुहुन्छ, सिम्पली यहाँनिरबाट तपाईँले यहाँनिरबाट क्लिक गरेर अब तपाईँले रियल फोटो अथवा तपाईँले चाहिँ आफ्नो चाहिँ पहिले खिचेको फोटोलाई यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिरबाट म एउटा फोटो चुज गर्छु। जस्तै मैले यो फोटोलाई के गरेँ, चुज गरेँ। अब चुज गरिसकेपछि साथीहरू अब यहाँनिरबाट तपाईँले यहाँनिर तल फ्रेमहरू छन् तिनलाई चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ। म यहाँ सिम्पली चाहिँ एउटा ड्रपलेटलाई यसलाई युज गरेँ। अब यो गरिसकेपछि अब यो फोटोलाई मैले के गर्छु, जेनेरेट 3D फोटोमा कन्भर्ट गर्छु। अब यहाँनिर यो चाहिँ के हुन्छ, कन्भर्ट हुन्छ। यहाँनिर कन्भर्ट गर्दैछ। अब यहाँनिर यो कन्भर्ट भइसकेपछि साथीहरू तपाईँको फोटो यस्तो देखिन्छ। तपाईँले यहाँ देख्नुभयो होला, त यो फोटो चाहिँ अलिकति चाहिँ गरिरहेको छ। अब यसलाई तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ, डाउनलोड गर्न पनि सक्नुहुन्छ। अब तपाईँको यहाँनिर चाहिँ के भयो, डाउनलोड भइसक्यो। अब अथवा यसलाई डाइरेक्ट के गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ 3D फोटोलाई चाहिँ फेसबुकमा के गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गरिसकेपछि अब यहाँनिरबाट तपाईँले के गर्न सक्नुहुन्छ, सिम्पली अब यहाँनिर तपाईँले आइडी खोल्नुपर्ने हुन्छ। त्यस कारणले म यताबाट जान्न साथी सिधै मैले यसलाई डाउनलोड गरिसकेको छु। अब म के गर्छु, सिधा मेरो फेसबुक खोल्छु, तपाईँलाई म यहाँ देखाउँछु साथीहरू। जस्तै मेरो यहाँनिर खोलिसकेपछि अब यहाँनिर म क्लिक गरेँ। अब सिम्पली त्यो मेरो फोटो चाहिँ त्यहाँनिर 3D इफेक्टमा मैले बनाइसकेको छु, एउटा कन्भर्ट गरिसकेको छु। यहाँनिर म चाहिँ क्लिक गरेँ साथीहरू। अब यहाँनिर क्लिक अब म यहाँ फोटोमा क्लिक गर्छु। फोटोमा क्लिक गरिसकेपछि साथीहरू अब यहाँबाट मैले चाहिँ के गर्छु, 3D मा खिचेको फोटो मेरो जुन छ त्यसैलाई नै म के गर्छु, अब चुज गर्छु। जस्तै यहाँनिरबाट म चाहिँ कुनै क्यामेरा चुज गर्छु। म यहाँबाट एकदमै सजिलो छ साथीहरू, तपाईँले पनि त्यो 3D फोटोलाई अब त तपाईँ के गर्न सक्नुहुन्छ, आफ्नो फेसबुकमा अपलोड गर्न सक्नुहुन्छ सजिलै, त्यो पनि सरल तरिकाबाट। यदि तपाईँको मोबाइलमा 3D effect photo upload गर्ने फेसबुकमा त्यो अप्सन छैन भने तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म तपाईँलाई अब यहाँनिरबाट साथीहरू मैले सिम्पली यसलाई के गरेँ, फेसबुकमा हालिसकेँ। अब म यसलाई के गर्छु, सिम्पली केही पनि गर्दिनँ। अब यसलाई म के गर्छु, सिधै म के गर्छु, यसलाई अब अपलोड गरिदिन्छु। तपाईँहरू पनि अब जस्तै अब म यसलाई भइसक्यो। अब यो भइसकेपछि अब यो मेरो 3D इफेक्टमा छ। अब म यसलाई के गरिदिन्छु, पोस्ट गरिदिन्छु, ताकि यो फोटो मेरो अरूको जस्तै 3D इफेक्टमा यसले के गरोस्, काम गरोस्। अब यहाँनिर पोस्ट हुँदैछ साथीहरू। म तपाईँहरूलाई यसले 3D मा देखाउँछु कि देखाउँदैन, म तपाईँलाई पनि त्यो पनि देखाउँछु। जस्तै तपाईँले यो फोटो हेर्नुभएको छ, तपाईँहरूले यहाँनिर जस्तै यो फोटो अहिले हेर्नुभएको छ तपाईँको, यसमा चाहिँ तपाईँले केही परिवर्तन पाउनुभयो कि पाउनु भएन, तपाईँले पनि अवश्य देख्नुभएको होला। यो 3D इफेक्टमा अलिकति यो मोसन जस्तो देखिएको छ साथीहरू। आजको लागि यो टिप्स यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई पनि कुनै सल्लाह सुझाव दिन मन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। यस्तै लेटेस्ट नयाँ एन्ड्रोइड मोबाइल सम्बन्धी, स्मार्टफोन सम्बन्धी लेटेस्ट टिप्स लिएर, ट्रिक लिएर हामी आउने नै छौँ। ततिन्जेलको लागि हाम्रो टेक्निकल महेन्द्रलाई हेर्दै गर्नुहोला अनि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। यति भन्दै आजको लागि म बिदा।